गाइज, आज म तपाईहरुलाई तपाई आफ्नो मोबाइलमा के के सर्च गर्नुभएको छ र त्यो के के हेर्नु भएको छ, के के चलाउनु भएको छ, त्यो जिमेलमा सब सेभ गरेर राखिरहेको हुन्छ। जिमेलले हाम्रो हरेक डाटाहरू सेभ गरेर राखिरहेको हुन्छ। त्यो कसरी हेर्ने, जिमेल हिस्ट्री कसरी हेर्ने र कसरी डिलिट गर्ने त्यहाँबाट, त्यो सब कुरा म यो भिडियोमा बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। त गाइज, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
गाइज, सबभन्दा पहिला आफ्नो सेटिङमा आउनु होला। सेटिङमा आएपछि गुगलमा आउनु होला र गुगलमा आएपछि म्यानेज your एकाउन्टमा आउनु होला र डाटा एन्ड प्राइभेसीमा आउनु होला र डाटा एन्ड प्राइभेसीमा आएर तल यहाँ स्क्रल गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ my activity भन्ने आउँछ। माई एक्टिभिटीमा क्लिक गर्नुहोला र त्यहाँ थिचेपछि तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको यहाँ जस्तै 16 जुलाईमा मैले how to start digital marketing from Nepal कसरी हेर्ने त्यो हेरेको थिएँ र त्यो वेबसाइटमा गएर हेरेको थिएँ। यहाँ फिल्म हेरेको थिएँ, म गल्फ फिल्म हेरेको थिएँ, युवा क्लब समूहको विधान म त्यो नि हेरेको थिएँ। यो युट्युबबाट वाच एट गुरु पूर्णिमाको गरुड पुराणको फिल्म हेरेको थिएँ र watch how to register NGO त्यो नि हेरेको थिएँ। यस्तो यस्तो म सब भिडियोहरू हेरेको छु। यहाँ मेरो सब डिटेल यहीँ छ, तपाईँहरूको पनि यस्तै होला। र मानिलिनु कुनै मान्छेले चाह्यो भने मेरो सब डिटेल निकाल्न छ, यो मान्छे कस्तो छ, के छ, कसरी हेरिरहेछ, के के भिडियो हेरिरहेछ र यो के गर्न खोजिरहेछ, कुन कुन वेबसाइटमा गइरहेछ, कुन कुन एप्स चलाइरहेछ, त्यो सब थोक यसमा देखाइदिन्छ। र तपाईँहरू त्यो हेरेर तपाईँहरूलाई ब्ल्याकमेल अथवा तपाईँहरूलाई समात्न सकिन्छ त अथवा तपाईँको सबै डिटेल थाहा पाउन सकिन्छ। त्यो थाहा नपाउनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँ चाहिँ डिलिटमा थिच्नुपर्ने हुन्छ र डिलिट यहाँ कहिले अलवेज गरिदिनु भयो भने सधैँको सधैँ डिलिट हुन्छ। हावरमा गर्नुभयो भने हावर एक यहाँ जस्तै डिलिट now, deleting now, यो अहिले सब डिलिट हुन्छ। तर म यो सब डिलिट गर्न चाहन्छु भने चाहिँ यहाँबाट डिलिट गर्नुभयो भने सब डिलिट भयो, मेरो सब डिलिट कम्प्लिटेड भयो भने गट it गरिदिनु। अब तपाईँले हेर्न सक्नुहुन्छ मेरो उमा गएर यहाँ माई एक्टिभिटीमा गएर हेर्न सक्नुहुन्छ। अब मेरो केही छैन, सब डिलिट भइसक्यो। र यहाँबाट तपाईँको के गर्नुपर्ने हुन्छ भने यहाँ यो सब अफ गरिदिनु पर्ने हुन्छ। यहाँबाट यो टर्न तपाईँहरूकोमा टर्न अन दिएर सब टर्न अफ गरिदिनु भयो भने तपाईँको कुनै डिटेल उसले राख्दैन, कम्पनीले राख्दैन, त्यो सब डिटेल तपाईँको अफ हुन्छ र यहाँबाट डिलिट गरेर सब डिलिट गरिदिनु सक्नुहुन्छ। लास्ट our, यहाँ लास्ट आवरमा डिलिट गर्न सक्नुहुन्छ। यहाँ अप्सन दिन्छ कुन कुन घन्टामा गर्ने। जस्तै म एकैचोटि सबै डिलिट गरिदिएँ, तपाईँहरूलाई मन लाग्यो भने लास्ट आवरमा गर्नु, लास्ट डेमा गर्नु, अलवेज गर्नु अथवा कस्टमाइज रेन्जमा गर्नुहोस्। म एकैचोटि सबै डिलिट गरिदिएँ। त गाइस, मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। हस् गाइस, धन्यवाद।